नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक गतिविधिका विषयमा छलफल र चर्चा बहस गर्ने गर्दछौँ। आज हामी विशेष गरेर सहकारी समस्या र सहकारी विधेयकका विषयमा छलफल गर्ने जमर्को गर्दैछौँ। आज हामीलाई यसमा साथ दिँदै हुनुहुन्छ, यस छलफलका लागि उपस्थित हुनुभएको छ हाम्रो स्टुडियोमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेफ्स्कुनका अध्यक्ष हुनुहुन्छ उहाँ चन्द्र प्रसाद ढकाल। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
सबैभन्दा पहिला हामी सरकारले ल्याएको सहकारी विधेयकका विषयमा कुराकानी गरौँ।
प्लिज।
सहकारी विधेयकका विषयमा चाहिँ अहिले सरोकारवालाहरूबाटै अलिकति असन्तुष्टिहरू व्यक्त भइरहेको छ, केही केही कुराहरूमा आपत्ति जनाउनु भएको छ भन्ने कुराहरू चर्चा बाहिर आएको छ हैन। तपाईहरू यो विधेयकको विषयमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न, के छ? यहाँबाट सुरु गरौँ।
एकदमै सान्दर्भिक विषयमा यो सरोकार टेलिभिजन मार्फत विशेष गरेर अप्सराजी तपाईँले यो अवसर दिनुभयो। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ यो हाम्रो बचत ऋणको केन्द्रीय सङ्घ हो। समग्रतामा हामी क्रेडिट युनियन भन्छौँ। बचत ऋणको कारोबार गर्ने सम्पूर्ण विधाभित्र हामीले नेतृत्व गरेको ठाउँमा यो आर्थिक बहसमा यहाँहरूले दिएको स्पेस मैले हाम्रो लागि चाहिँ यो एउटा अवसरको रूपमा लिएको छु। सन्दर्भ हाम्रो आर्थिक विधेयकको विषय जुन अहिले सहकारी विधेयकको विषय भन्नुभएको छ, मेरो बुझाइ हाम्रो बुझाइ समग्रमा के हो भने यो विधेयक अध्यादेशको रूपमा आयो। अध्यादेश स्वीकृत भइसकेपछि केही त्यस्ता विषयहरू छुट्यो अथवा त्यो विषयले ध्यानाकर्षण पुगेन कि भनेर हामीले नै विशेष गरेर हामीसित सरोकार थियो, बचत ऋणको मुख्य कारोबार गर्ने भनेपछि हामीसित जोडिन्थ्यो। हामी नेफ्स्कुन लगायत सिङ्गो यो बचत ऋण अभियानको समन्वयमा हामीले धेरै ठुलो मेहनत गऱ्यौँ। फलत प्रतिस्थापन विधेयकभित्र अध्यादेशमा छुटेका केही कुराहरू एड्रेस पनि भएर अस्तिको दिन प्रतिस्थापन विधेयक राष्ट्रिय सभाबाट समेत पनि स्वीकृत भएको भन्ने मैले जानकारी पाएको छु।
भइसक्यो।
तसर्थ स्वभावैले अपेक्षा गरेका धेरै विषयहरू अध्यादेश मार्फत आएको प्रतिस्थापन विधेयकले समेट्दैन। हाम्रो पनि चाहना बचत ऋण सहकारीका लागि छुट्टै क्रेडिट युनियन एक्ट, छुट्टै वित्तीय सहकारी ऐन आओस् भन्ने चाहना थियो नि त। तर ती कुराहरू मलाई लाग्छ भविष्यकै गर्भमा राखौँ, त्यो हाम्रो अहिले पनि हाम्रो दाबीभित्र पर्छ। तर अहिले जुन अध्यादेश आयो त्यो अध्यादेशले केही हिजोका जटिलतम विषयहरूलाई एड्रेस गर्यो भन्ने हाम्रो बुझाइ छ। लामो समयदेखि सबैले उठाउनु भएको र विभिन्न कार्यदलहरू, इभन संसदीय छानबिन लगायतका विभिन्न आयोगहरू बने, तिनले पनि भनेको र अभियानले पनि भनेको कर्जा सूचना सहकारी ऐन 74 भएको विषय पनि कार्यान्वयन नभइरहेको अवस्था। आज कर्जा सूचना, विद्यमान कर्जा सूचना नै तपाईँको चाहिने गएर कार्यान्वयन गरेर जाने गरी नेपाल राष्ट्र ब्याङ्क ऐन जुन छ त्यो चाहिँ गएको 80 चैतको मसान्त जस्तो लाग्छ मलाई 30 गते संशोधन भएको केही नेपाल ऐन संशोधन गर्न भनेको विधेयक मार्फत समेटिएर गयो र त्यसलाई अहिले तपाईँको यो प्रतिस्थापन विधेयकले पनि त्यसलाई इन्डोर्समेन्ट गरेको देखियो। बचत कर्जा ऋण सुरक्षणका कुराहरू अहिले एड्रेस गरेर गयो भने यी कुराहरूले सहकारीभित्रको लामो ग्यापलाई व्यवस्थापन गरेर गएको छ। दोस्रो कुरा चाहिँ एकदमै अध्यादेशभित्र यो बचतको सीमा र तपाईँको चाहिँ कर्जाको विषयलाई लिएर आएको थियो। अब त्यतिखेर हामीले उहाँहरूलाई सरकारको निकायलाई स्टेक होल्डरको रूपमा के भन्यौँ भने यहाँहरूले लगाउनु भएको सीमा, यहाँहरूले ल्याउनु भएको विषय यहाँहरूको दृष्टिकोणमा त्यो सकारात्मक होला, तर आजको आवश्यकता त बचतकर्ताले बचत फिर्ता पाइरहेका छैनन्, सहकारीभित्र भएका समस्याहरूको व्यवस्थापन गर्ने संयन्त्र तयार भएको छैन, प्राधिकरण घोषणा भएको अवस्था छ, त्यसले लिड गरेर जानलाई त्यसलाई चाहिने कतिपय विषयहरू एड्रेस भएका छैनन्, प्रतिस्थापन विधेयक आएर स्वीकृत भएर जाने विषयहरू बल्ल छलफलको विषय बनेको छ। तसर्थ चाहिँ यो विषयलाई स्पिडमा लगिदिनुहोस्, अलि चाहिँ यसलाई प्रायोरिटीको विषय बनाइदिनुहोस् भनेर हामीले भनेकै थियौँ, हामीले भनेकै हो। तर मलाई लाग्छ ढिलो चाँडो त्यो परिस्थितिहरू टुङ्गिएर मैले अघि भनिएका विषयहरू एड्रेस भएर आएका छन् भने त्यो एड्रेस भएर आउँदाखेरि हामीले जुन भनेका थियौँ सीमाका कुराहरू गर्दा अहिले पुँजी कोषको 10% सम्म चाहिँ तपाईँको बचत गरेर जाने विषयलाई चाहिँ त्यसले बाधा खोलेको छ। त्यो भनेको के हो भने तपाईँको संस्थाको स्ट्रेन्थेनिङको आधारमा तपाईँले तपाईँका संस्थाका सदस्यहरूसित बचत लिएर जाने ढोका त खुल्यो नि त।
अह
तपाईँको संस्थाको साइज सानो छ, तपाईँको पुँजीको सानो छ, तपाईँले सानो बचत लिनुहुन्छ। तपाईँको संस्थाको साइज ठुलो छ, पुँजीको ठुलो छ, तपाईँको बचतकर्ताले तपाईँकहाँ बचत धेरै गर्न सक्नुहुन्छ।
अह
त्यो लिमिटेसन त संस्थाको स्ट्रेन्थको आधारमा गयो। त्यो मलाई लाग्छ एउटा राज्यले गरेको करेक्सन स्वागतयोग्य विषय हो जस्तो लाग्छ मलाई। र अर्को चाहिँ तपाईँको कर्जा प्रवाहका विषयभित्र पनि हाम्रा कुराहरू आए, 15% सम्मको कर्जा प्रवाह गर्ने भन्ने कुराहरू आए। ती कुराभित्र पनि हामीले के भन्यौँ भने इनिसियल्ली अध्यादेशबाट प्रतिस्थापन विधेयकले ल्याएका कुरा र यो जहिले पनि हामी संविधान संशोधनका कुरा गर्छौँ, ऐन संशोधन गरेर जाने, ऐनभित्र चाहिँ आवश्यकता पर्ने कुराहरूलाई बिस्तारै परिमार्जन गर्दै जाने कुरा त अनगोइङ प्रोसेस हो। त्यसले गर्दा हामीले त्यसलाई विरोधको शैलीमा हामीले लिएका छैनौँ, हामीले अपर्च्युनिटीको शैलीमा, अवसरको शैलीमा लिएका छौँ। मैले सिङ्गो बचत ऋण अभियानको हिसाबले, तर मैले भनिरहँदा मेरै कुरा पनि कतिपय साथीहरूले त्यसलाई विश्वास नगर्न सक्नुहुन्छ नि त, किन साथीहरूको पीडा एक ठाउँमा छ अनि अध्यक्षले, फेडरेसनको अध्यक्षले यस्तो किसिमको कुरा गरिदियो भन्ने उहाँहरूको कुरा रहन सक्छ।
अह उहाँहरूलाई चित्त नबुझ्न सक्छ। अह
तर हामी गिभ एन्ड टेकमा छौँ नि त।
अह
आज राज्यसित हामी हाम्रो सेफ्टीको लागि, बचत ऋण अभियानको चाहिने गरेर तपाईँको सस्टेनेबिलिटीको लागि, यसको स्थायित्वको लागि हामीले लिनुपर्ने राज्यसित धेरै विषय छन्। त्यो धेरै विषय लिनलाई आज हामीले खालि नकारात्मक कुरा गरेर मात्रै गन्तव्यमा पुगिँदैन नि त। तसर्थ यसलाई हामीले स्लाइटली विरोधका स्वरहरू भन्दा पनि सकारात्मक कुराहरूलाई नै बढी हामीले समेटेर गएका छौँ र त्यसभित्र भएका केही कुराहरू हामीलाई भन्नु पनि भएको छ। मन्त्रालयको चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू, इभन यो अभियानभित्रको चाहिने गरेर सबै किसिमको नेतृत्व गरिरहेको स्टेक होल्डरको एरियाबाट पनि अब नेपालमा बचत ऋण सहकारी ऐन छुट्टै आवश्यक छ भन्ने कुरा त विभिन्न फोरमहरूमा सबैले बोल्न थाल्नु हो नि त। त्यो कुरा पनि ठुलो कुरा हो। तसर्थ म बचत ऋणको नेतृत्व गरिरहेको फेडरेसनमा चाहिने गएर लिड गरिरहेको हुँदाखेरि अहिले आएका विषयहरूप्रति हामीले त्यत्रो धेरै पूर्वाग्रही भएर बर्बादै भयो कि भनेर बुझिहाल्नुपर्ने, सोचिहाल्नुपर्ने छैन। मैले त अझ तपाईँको मिडिया मार्फत सबै साकोस, हामी बचत ऋण सहकारी संस्थालाई साकोस भन्छौँ, ती सबै साकोसहरूलाई बधाई दिन्छु। आज हामी जसरी सहकारी ऐन 48, सहकारी ऐन तपाईँको 74, नियमावली 75बाट गाइड भएर आज नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले अब 38औं तपाईँको स्थापना दिवस मनाउने तयारी गरिरहँदा सबै साकोसहरू आज चाहिँ संस्थागत रूपमा चाहिने गरेर सबै साकोसहरू बचत ऋणका लागि पूर्ण भइरहँदा पनि कतै न कतै कुनै न कुनै हिसाबले राष्ट्र ब्याङ्कको पोलिसी चेन्ज नहुँदासम्म बचत ऋण सहकारी संस्थाहरू पनि आफैमा वित्तीय संस्थाको रूपमा परिभाषित नभइरहेको, कर्जा सूचनाको दायरामा नगइरहेको, आज त सबै अब बचत ऋण सहकारीहरू पनि राष्ट्र ब्याङ्कै तपाईँको चाहिँ ऐन मार्फत अब सबै वित्तीय संस्थाको रूपमा रूपान्तरण भइसक्यो। भनेको मतलब अब सबै सहकारीहरू लाइक ब्याङ्क, एउटा स्मल ब्याङ्कको रूपमा काम गरेर जाने अथोरिटी त अहिलेको अध्यादेश, अहिलेको प्रतिस्थापन विधेयकले दियो नि त। त्यसले गर्दा सबै सहकारी संस्थाहरू जुन अथोरिटी, जुन अवसर हामीले पाएका छौँ, यसलाई अवसरको रूपमा लिएर हामी नेतृत्व गरेको सबै बचत ऋण सहकारी संस्थाहरू, हामीले नेतृत्व गरिरहेका सबै सङ्घहरू, सबै प्रदेश सङ्घहरू, इभन हामी नेफ्स्कुन सबैले हामीले बचत ऋण सहकारीप्रति हामी सकारात्मक भएर हामीले नेतृत्व गरेको संस्थालाई अझ राम्रो कसरी गर्ने, अझ सस्टेनेबिलिटी आत्मनिर्भर कसरी बनाउने र हाम्रो संस्था मार्फत संस्थाका सदस्यहरूलाई सहकारीप्रति कसरी विश्वास जगाएर जाने। अब हामी नै तपाईँको वित्तीय कारोबार गर्न पूर्ण रूपमा स्वशासित एउटा कानुनी व्यक्तिको रूपमा संस्था तयार भइसकेको अवस्था छ। यसका लागि बरु हामीले राज्यलाई धन्यवाद पनि दिने र हामी सबै एकअर्कामा चाहिँ यो खुसियाली सेयर गर्नुपर्ने इस्यु हो भन्ने मलाई लाग्छ।
अह जस्तो सहकारीमा जति व्यथिति देखिएको थियो हैन, अब यो विधेयक आएपछि यो व्यथिति हट्छ भन्ने लाग्छ, यो के छ?
अलिकता ढिलासुस्ती भएरै यो भएको हो भन्ने कुरा रियलाइज गरेर त आज अध्यादेश आयो, प्रतिस्थापन विधेयक आयो, त्यत्रा कार्यदल बने। त्यो विषयमा राज्यले अब यस्ता कुराहरू दोहोरिँदैनन्। अब हामीले ऐन कार्यान्वयन गरेर जाने विषयहरू, ऐनमा भएका विषयहरूलाई कार्यान्वयन गर्ने विषयहरू हामीले चाहिँ तदारुकताका साथ सम्बन्धित चाहिने स्टेक होल्डरहरू मार्फत गर्छौँ भन्ने प्रतिबद्धता राज्यबाट पनि आउनु पर्यो। आएर मात्रै भएन, कार्यान्वयन पनि त्यही अनुसारले हुनु पर्यो। अभियानभित्रबाट पनि अब पुराना कुराहरू मात्रै छलफल गरिरहेर हुँदैन, अब संस्थालाई फ्रेस स्टार्ट राम्रो गरेर जाने विषयभित्र अभियानको रोल पनि हामी बिना कन्जुसाइ यसलाई हामीले राम्रो गरी लिएर जानुपर्छ भनियो भने त व्यथिति आउँदै आउन्न। व्यथिति आएको यदि छ भने मैले नेतृत्व गरेको मेरो संस्थामा छ, मेरो संस्थामा व्यथिति आइरहँदाखेरि त म सफल लिडर भइनँ नि त। सहकारी संस्था स्वशासित हो पनि भन्ने, तपाईँको चाहिने गरेर हामी आफैले चाहिँ त्यसलाई कानुनी व्यक्तिको रूपमा स्वीकार पनि गर्ने, त्यसको नेतृत्व आफूले गर्ने, अनि आफूले नेतृत्व गरिरहेको संस्था असफल भयो भने म कहाँबाट सफल भएँ त? हामी सफल हुनका लागि त हामीले नेतृत्व गरिरहेको संस्था सफल हुनु पर्यो। संस्था सफल हुनु भनेको त्यसका सदस्यहरूले जहिले पनि सहकारीप्रति पोजिटिभ भावना राख्नु पर्यो। तसर्थ विगतका जति पनि समस्याहरूलाई अब राम्रो गर्ने दुईटा उपाय छ हामीले भनेका छौँ। कर्जा असुली आजको मुख्य समस्या देखियो, पेचिलो देखियो, कर्जा नतिरे पनि हुन्छ, कर्जा तिर्नु पर्दैन, कर्जा तिर्ने विषयमा ढिला सुस्ताई जस्ता कुराहरू हिजो थिए भने आज तपाईँ देख्नु भएको छ स्थानीय तह, प्रदेश, सङ्घीय सबै सरकारका संरचनाहरूले अब कर्जा तिरेर जानुपर्ने, त्यो बाध्यकारी हो कर्जा भन्ने कुराका नोटिसहरू, सूचनाहरू, कार्यविधिहरू आइरहेका हुँदा अहिले पछिल्लो पटक मलाई लाग्छ ठुलो असुलीभित्र पनि एउटा खालको चाहिँ एउटा राम्रो खालको सम्भावना पनि देखिया छ र असुली भइरहेको पनि छ। र अझै पनि त्यो असुली गर्न देखिएका केही त्यस्ता हडल कुराहरू छन्, समस्या छन् भने त्यसलाई टु the point लिउँ, नोट गरौँ, हामी गरी पनि राखेका छौँ। आज मेरो कुरा गर्नुहुन्छ भने हिजो नेपाल बचत ऋण केन्द्रीय सहकारी सङ्घले जहिले पनि हामीसित 4700 संस्था हाम्रा कोर मेम्बर हुन् भन्थ्यौँ। हामीले आज के गर्यौँ त, तपाईँसित मैले अघिल्लो पटक इन्टरभ्यू लिएको थिएँ, हामीले ती सबै संस्थाहरूलाई हाम्रो बास्केटभित्र जानलाई हामीले अफसाइट चाहिने गरेर तपाईँको मोनिटरिङको सिस्टम गऱ्यौँ। अब तपाईँले जस्तो मलाई टेलिभिजनमा अन्तर्वार्ता लिइरहनु भएको छ, अहिले तपाईँ मेरो अफिसमा गएर हेर्नुभयो भने करिबन हाम्रो 40 जना स्टाफको एउटै मात्रै काम के हो भने हामीसित आबद्ध भएका सबै संस्थाहरूलाई हामीले अफसाइट रूपमै हामीले चाहिँ अनलाइन सर्भिस प्रोभाइड गर्छौँ। कुनै पनि संस्था हामीसित भएको संस्थाको प्रोफाइल, उसको सबै कुराहरू तपाईँले मेरो अफिसबाट डाइरेक्टली हेर्न सक्नुहुन्छ। त्यहाँ भएका कमी कमजोरीलाई हामीले निर्देशित गर्न सक्छौँ, अनुरोध गर्न सक्छौँ, उहाँहरूलाई संस्थागत गर्न सक्छौँ। अहिले यतिखेर भन्नुहुन्छ भने लगभग 75-76% संस्थाहरू अहिलेको हाम्रो पछिल्लो प्रविधिभित्र इनरोलमेन्ट भइसके। अब अहिले हामीले पछिल्लो पटक प्रविधिको धेरै कुरा आएपछि हालाकि त्यो पूर्णता छैन र हामीले छुट्टै प्रविधिको सुरुवात गरेका छौँ। भनेको मतलब अब कुन संस्थामा के समस्या हो भन्ने कुरा हामीले व्यवस्थापन गरियो भने त समस्याको निकास त हिजो कर्जा असुली मात्रै भनेका थियौँ भने असुली गर्ने प्रक्रियामा अगाडि बढिसक्यौँ। अब त्योभन्दा बाहेकका गभर्नेन्ससित जोडिएका, सुशासनसित जोडिएका हामीले नै आत्मसात गर्नुपर्ने विषय हुन् भने त हामी सञ्चालक समितिले, हाम्रो व्यवस्थापनले हामीले त्यसलाई त पहिला शुद्धिकरण गर्ने, त्यसलाई यथार्थ वास्तवमा सहकारीको भावना, मूल्य, मान्यताभन्दा प्रतिकूल नहुने गरी हामीले गतिविधि त हामीले गर्नु पर्यो। हाम्रो संस्था अर्काले त बनाइदिन्न नि त। हाम्रो संस्था बिग्रियो भने हाम्रा कारणले बिग्रन्छ, बन्यो भने हाम्रा कारणले बिग्रन्छ।
होइन, जस्तो अब सहकारीमा यति व्यथिति, सहकारी समस्या यो देखिनु चाहिँ अलिकति कानुन बलियो नभएरै हो त योभन्दा अगाडि?
मैले त्यो भनिनँ, यही कानुनले फेरि बलियो बन्न थाल्यो नि त। अहिले प्रतिस्थापन विधेयकले कर्जा सूचना लागू गरेर जाने, बचत ऋण, कर्जा ऋण सुरक्षण कोष स्थापना गरेर जाने, स्थिरीकरण कोष लागू नै भयो, यही कानुनले ल्यायो नि त। खालि के हो भने कमिटमेन्टको पाटो हिजो कमजोर थियो, कानुन कमजोर थिएन। सरकारको कार्यान्वयन गर्ने कमिटमेन्ट हिजो कमजोर थियो, आज सरकारको कमिटमेन्ट गर्ने जुन एउटा विषय हो यो प्राथमिकतामा तपाईँले अहिले हेर्नुहुन्छ सबै कुरा सरकारको पहिलो प्राथमिकता जस्तै देखिन थालेको छ। सहकारीको व्यवस्थापन, यता पनि सहकारीको व्यवस्थापन, उता पनि सहकारीको व्यवस्थापन, कसरी सहकारीलाई संस्थागत गरेर जाने भन्ने विषयमा सरकार त अग्रपङ्क्तिमा देखियो नि त। अग्रपङ्क्तिमा भएर त अध्यादेश ल्यायो, प्रतिस्थापन विधेयक ल्यायो, यसलाई त कम्तीमा हामीले अनरसिप त उहाँले ल्याएको कुरा धन्यवाद त भन्न सक्नु पऱ्यो नि त। त्यसले गर्दा मलाई लाग्छ राम्रो गर्ने कमिटमेन्ट जुन एउटा आफ्नो एउटा कमिटमेन्ट हो, त्यो will power राम्रो बनाइयो भने कानुन आफैमा कमजोर हो भन्दिनँ। कमजोर भएका कानुन त संशोधन गर्न सकिन्छ, नयाँ बनाउन सकिन्छ, कुरा गरिसकियो नि यो विषयमा त हामीले।
तपाईँ सहकारी अभियन्ता होइन, के लाग्छ किन यत्रो विधि यो ठगी भयो यो सहकारीभित्र चाहिँ?
हजुर हजुर,
यो अब बचतकर्ताले चाहिँ अब कति धेरै बचतकर्ताहरू हेर्नु त रुवाबासी, अब कसरी यिनीहरूको बचत फिर्ता गर्न सकिएला, यी समस्या समाधान कसरी गर्न सकिएला?
मैले अझै पनि मेरो आफ्नो सेक्टर बचत ऋण सहकारीको सेक्टरको विषयमा तपाईँलाई यतिका कुरा गरेँ। म यो बचत ऋणको भन्दा बाहेकको सेक्टरभित्रको नेतृत्वभित्र मैले धेरै कुराहरू नभन्दा नै राम्रो हुन्छ। तर मैले प्रायः मान्य मन्त्रीज्यूहरू, सचिवज्यूहरू, अहिले त प्राधिकरण बनाएको छ, प्राधिकरणसितको राष्ट्र ब्याङ्कसित पनि कहिलेकाहीँ मिटिङ हुन्छ भन्दा मैले भनेको के छु भने पहिलो सुरुवात संस्थाको नेतृत्व गरेको जिम्मेवार साथीले आफ्नो संस्थाका समस्या समाधान गर्ने पहिलो निकास निकाल्ने काम आफूबाट सुरुवात गर्नु पर्यो, अर्कालाई बल फालेर हुँदैन आफूले। अब अहिले त के भयो भने जसले नेतृत्व गरेको छ ऊ भागेको छ भनेपछि त बिचल्ली भयो भन्ने त्यही बुझ्नु पर्यो नि त।
समस्या स्टेक होल्डरमा छ।
अनि त्यो उसले हिजो कुनै अमुक संस्था, म त नाम लिँदा लिँदा हैरान भइसकेँ, मलाई साथीहरूले भन्नुहुन्छ होला, आज तपाईँले मैले अस्ति मात्रै एउटा समस्याग्रस्तको मिटिङमा श्रीमान सचिवज्यू जो प्राधिकरणको अध्यक्ष हुनुहुन्छ उहाँ, इभन समस्याग्रस्तको अध्यक्ष हाम्रो श्रीमत गौतमजी लगायत हाम्रो चाहिँ त्यहाँभित्रको एउटा ठुलो स्टेक होल्डरको मिटिङमा म पनि गएको थिएँ। अनि मलाई त्यहाँ पछि एउटा सरले भन्दै हुनुहुन्थ्यो कि 22वटा समस्याग्रस्तको व्यथितिको विषयमा त्यहाँ छलफल भइरहेछ। अनि मलाई सोध्नुभयो, मैले भने तपाईँहरूको 22वटा छलफलभित्र नेप्सकुनसित रिलेटेड संस्था त जम्मा 4वटा छन् त, अनि 22को 4वटा भित्रको मैले जिम्मेवारी लिन्छु, बाँकी 18वटा त मेरो 4वटा भित्रको 18वटाको कुरा गर्नु हो भने बाँकी 18 भित्रको एउटाको फाइनेन्सियल ट्रान्जेक्सन र मेरो 4वटाको, अझै मेरो 4वटाको कम छ भने त 18वटाको व्यवस्थापन नभएको छिटा चाहिँ मेरो 4वटामा परेको हो।
जिम्मेवारी।
मैले प्रश्न भनेको छु उहाँहरूलाई। त्यसले गर्दा जुन कुरामा तदारुकताका जहिले देखाउनु पर्थ्यो त्यो त्यतिखेर त्यो ठाउँबाट भएन। मैले कसैलाई दोष दिन्न, त्यो भएको भए आज ती संस्थाहरू यसरी भागेर हिँड्थे।
आज हो र हामीले यो कुरा निक्लेको, सहकारीको समस्या देखेको आज हो र, तर ठ्याक्कै त्यो सहकारीभित्रका समस्याहरूभित्र कहीँ न कहीँ कुनै न कुनै हिसाबले प्रत्यक्ष परोक्ष रूपमा त्यसलाई प्रमोट गर्ने, त्यसलाई अझ बढी प्रोत्साहन गर्ने र त्यसलाई चाहिने गरेर उन्मुक्ति दिने कामहरू भए। आज मैले नेतृत्व गरिरहेको संस्थाभित्र एउटा संस्था प्रारम्भिक संस्थाले कार्यक्षेत्र लिन पर्यो भने सहकारी ऐन 74 को पन्ना पल्टाएर त्यहाँभित्र भएको अधिकार क्षेत्र युज गरेर त्यसका पुरा प्रक्रिया नगरिकन मैले एउटा कार्यक्षेत्र विस्तार गर्न सक्दिनँ। अनि एउटा संस्था दर्ता भएको छ जसको दर्ताको दिन निवारण गर्दा नै अधिराज्यभरि कार्यक्षेत्रभित्र हुन्छ, कसरी त फरवर्ड किन भयो त त्यो कुरा? हामीले सोद्धाखेरि उहाँहरू हो र पहिला भएको यसरी एउटा मान्छे त्यहाँबाट अवकाश अथवा सरुवा भएर जाँदैछ, ओभरनाइट एकै दिन चाहिँ 50औं संस्था दर्ता भएको छ, फरवर्ड एउटा संस्था दर्ता गर्न कति कठिन छ भनेको जुन किसिमको व्यथिति हिजो भयो त्यो व्यथितिप्रति अन्डर एस्टिमेट गरेकै हो, तपाईँको त्यसलाई चाख नदेखाएकै हो, स्टेक होल्डरको लापरवाही। स्टेक होल्डर भनेको पहिलो लापरवाही त्यो संस्थाको नेतृत्व गर्ने म जस्तै अध्यक्ष, म जस्तै सञ्चालक, अर्को चाहिँ त्यसलाई चाहिँ सुपरभिजन गर्ने तपाईँको नियामक निकायको जो हुनुहुन्छ उहाँहरू, अर्को त्यसमा सदस्य बन्ने सदस्यहरू साधारण सभा त्यसले गर्ने नीतिगत निर्णयहरूमा वास्ता नगर्ने, यो संस्थामा मैले पैसा जम्मा गरेको छु, मेरो त सुरक्षित छ, सुरक्षित छ कि छैन भन्ने कुरा त साधारण सभामा जानु पर्यो। अर्काको संस्थाभित्र लगेर अर्काको ठाउँमा लगेर पैसा राखिएको छ, त्यो संस्था राम्रो भइरहेछ कि छैन भन्ने कुरा त थाहा पाउनु पर्यो। कुनै पनि बचतकर्ताको बचत सुरक्षा गर्नलाई त्यो नेतृत्वमा बसेका साथी जिम्मेवार हो कि होइन त थाहा पाउनु पर्यो नि। उसको सामाजिक व्यवहार कस्तो छ, उसको रहनसहन कस्तो छ, तपाईँले देख्नु भएको छ एउटा संस्थाको
अब त्यो एउटा मकै पोल्या मान्छेले होइन, जसले बचत गर्नुहुन्छ उहाँहरूले कसरी थाहा पाउने त त्यो संस्था राम्रो हो कि होइन भनेर?
थाहा पाउनुपर्छ, आफूले पैसा जम्मा गर्ने कुरा थाहा पाउनुपर्छ, थाहा नभए थाहा पाउनुलाई सोध्नुपर्छ। म तपाईँलाई सानो उदाहरण दिन्छु। म वास्तवमा एउटा प्रारम्भिक संस्थाको ट्रान्जेक्सन गर्ने, नेतृत्व गर्ने व्यवस्थापक भन्नुहोस् अथवा कार्यकारिणी अध्यक्षको अथवा कार्यकारिणी सचिवको भूमिका गरेको एउटा मान्छेले 2 लाख 3 लाख रुपियाँ तलब खान्छ, तपाईँको 50 लाखका गाडीहरू चढ्छ, तपाईँको चाहिने गरेर 5 करोड 6 करोडका चाहिने गरेर बङ्गालामा बस्छ।
अह
त्यही शाखा अधिकृतको रूपमा जागिर खानलाई उसले ग्रेजुएट गर्नु पर्यो, लोकसेवा पास गर्नु पर्यो, अनि उसले जागिर खाने कति पैसाको त 47,000, 45,000, 42,000। अनि 42,000को जागिर खानलाई शाखा अधिकृत लडेर त्यत्रो पढेर दुःख गर्नुभन्दा त एउटा सहकारी खोलेर चाहिने गरेर 4 लाखको 3 लाखको आफूले जति तोके पनि हुने त्यो ठिक रहेछ नि त भन्ने मान्छेहरूको बुझाइ नै के भयो भने सहकारीभित्र जे पनि गर्न पाइन्छ, सहकारी एउटा प्लेग्राउन्ड हो, यो चाहिँ त्यहाँनिर इन्जोय गर्ने अथवा यहाँभित्र चाहिने गरेर तपाईँको जे गर्दा पनि उन्मुक्ति हुने हो भन्ने जुन छुट हिजो गरिरहेका संस्थाहरूप्रति जो स्टेक होल्डर नियामक निकाय थियो उसले त्यसलाई अन्डर एस्टिमेट गर्यो, त्यसलाई चाहिँ चासो नै राखेन, आज त्यसले उन्मुक्ति पायो, जसका कारणले आज सबैले भोगिरहेछौँ। हामीले कन्ट्रोल गर्नु पऱ्यो नि भन्नु, त्यो सहकारीले त्यो पैसा खर्च गर्ने, त्यसरी तलब खाने, त्यसरी सेवा सुविधा लिने, त्यसरी बचतकर्ताको बचत दुरुपयोग गर्ने, बचतकर्ताको बचतमाथि खेलवाड गर्न पाइन्छ?
अह
त्यो पाइँदैन भनेर चाहिँ सदस्यले भन्नु पर्दैन, ए तिमीले हाम्रो संस्थाभित्र म सदस्य छु, मैले पैसा तिरेको छु, तिमीले 3 लाख रुपियाँ 2 लाख रुपियाँ तलब खाने, यो गाडी चढ्ने कहाँबाट आयो तिमीलाई, हामीले ब्याज पाउन गाह्रो छ, तिमीले के गरेको छौ भनेर भन्नु पर्दैन। आफ्नो मान्छेलाई पैसा मागेको छ 12% ब्याज दिन्छु भनेपछि ल 12%, अरूले 3% दिएको छ, उसले 12 दिन्छ, कहाँबाट दिन्छ उसले ब्याज 12? अनि उसले चाहिने गरेर तपाईँको तिमीलाई यो सुविधा दिन्छु, उसले ल्याएर खल्तीबाट ल्याएर दिने हो र।
अह
संस्थाभित्रको ट्रान्जेक्सन कसरी भइरहेछ, त्यहाँभित्र गभर्नेन्सको पाटो, सुशासनको पाटो कस्तो छ, त्यहाँभित्र भएको व्यवस्थापन सेक्टरका साथीहरू कस्ता छन् भन्ने कुरा आफू सदस्य भएको संस्थामा हेर्नु पर्दैन। आज ब्याङ्कमा राखेका पैसा त ब्याङ्कको अवस्था के छ भनेर हामीले चाहिने गरेर दैनिक रूपमा न्युज मिडियाभित्र चाहिँ त्यो ब्याङ्कको स्ट्याटस के हो भनेर खोज्नुपर्ने बेलामा ओभरनाइट ब्याङ्क डुबेको देख्नु भएको छ नि त बेलामा, अनि एउटा सहकारी संस्था जो आफ्नो समाजमा छ त्यसले गरिरहेका गतिविधि ननिहाल्ने सदस्यहरू सिरानमा चाहिँ पैसा हालाए जस्तै ढुक्क भएर बस्न पाइन्छ। मकै पोलोस् कि तपाईँको दाउरा बेचोस् कि, झन् माया गर्नुपर्ने हो नि त, यसो जाने एक दिन जाने मेरो पैसा के भइरहेको छ, यो संस्था के भइरहेको बुझ्नु पर्दैन। त्यहाँ बढी ब्याज पाइन्छ भनेर बढी चाहिँ सुरक्षित सम्झेर त्यो जसलाई बढी विश्वास गर्नु हो त्यसले त्यो मान्छेलाई के एक्सप्लोइट गर्यो। एक्सप्लोइट भन्ने शब्दलाई अन्यथा नमान्नु होला। साँच्चै तपाईँको बुझेको जानेको रिलेटेड मान्छेले आफ्ना सदस्यहरूलाई एक्सप्लोइट गरेकै कारणले, त्यो सदस्यहरूको बिचमा अपचलन गरेकै कारणले आज समस्या भएको। त्यसमा कहीँ म कन्फ्युज छैन।
अह अह जस्तो तपाईँले हरेकचोटि भन्नुभएको छ सहकारीमा शुद्धिकरण आवश्यक एकदमै छ, के रहेछ यो शुद्धिकरण चाहिँ के हो?
मेरो मैबाट सुरु गर्नुहोस् त्यो कुरा आवश्यक छ। पहिलो शर्त शुद्धिकरण भनेको मैले पटक पटक भनेको छु नि त, अहिले पनि मैले हजुरलाई भने म कुनै सहकारी संस्थाको आज पनि सदस्य छु। मैले नेतृत्व गरेको संस्था, मैले प्रतिनिधित्व गरेको संस्था नवलपरासी बर्दघाट सुस्ता पश्चिम बर्दघाट वडा नम्बर बर्दघाट नगरपालिकाको वडा नम्बर 2 मा रहेको चिसापानीमा हाम्रो सुपर बचत तथा ऋण सहकारी संस्था भन्ने संस्था छ। तपाईँले आफ्नो तरिकाले इन्क्वायरी गर्नुहोला। आज पनि त्यो संस्था हेर्नुभयो भने हामीसित लगभग 7,000 सदस्य छन्, लगभग 45 करोडभन्दा बढीको ट्रान्जेक्सन छ।
हाम्रो निश्चित सानो सञ्चालक समिति छ, टोटल त्यहाँभित्रको समुदायमा हाम्रा मेम्बरहरू छन्। हामी प्रत्येक चाहिने गरेर त्यो संस्थाको विषयमा म जाँदा पनि अरू जाँदा पनि हेर्छौँ। मलाई लाग्छ त्यो संस्था आजको दिनमा आइडियल संस्था छ। त्यो संस्थाभित्र जब बिग्रन थाल्यो, भत्किन थाल्यो, त्यो संस्थाभित्र गडबड भयो भने म त्यहाँ त प्रश्न चिन्हमा आउँछु नि त। मैले प्रतिनिधित्व गरेर संस्था नै कमजोर देखेँ भने अरूले मलाई कसरी नेतृत्व मान्छन्? त्यसले गर्दा मैले के भनेको छु त्यो संस्थामा अध्यक्षज्यूलाई, व्यवस्थापकज्यूलाई, साथीहरूलाई भने हामीले मेरो कारणले मात्रै होइन, हामीले संस्थालाई मोडल बनाउनुपर्छ। मोडल बनाउने भनेको 1 अरबको बनाउने होइन, मोडल बनाउने भनेको आफ्नो बङ्गला किन्ने होइन, मोडल बनाउने भनेको गाडीको साधन राख्नुपर्छ भन्ने होइन। मोडल भनेको सदस्यले आफ्नो संस्थामा आउँदा यो मेरो घर हो भनेर आत्मसन्तुष्टि गर्ने खालको मोडल बनाउनु पर्यो। त्यो बनाउन थालियो भने इकोनोमिक गर्नु पर्यो, खर्च कम गर्नु पर्यो, मितव्ययी हुनु पर्यो, जे निर्णय गरिन्छ सदस्यलाई आत्मसात गरेर गर्नु पर्यो, सदस्यको फोटो हेरेर गर्नु पर्यो। यहाँ सदस्य छन्, सदस्यले पैसा जम्मा गरे भएर पो आज यो पोर्टफोलियो भएको भन्नु पर्यो। र ती सदस्यहरूले पनि अस्वाभाविक इच्छा राख्नु भएन, हाम्रो भन्छ अस्वाभाविक इच्छा, अरू खालका चाहिँ चाहनाहरू राख्नु भएन। निर्णय गर्ने अथोरिटी छ भन्दैमा जेमा पनि निर्णय गर्नु भएन, मैले गरेपछि भइहाल्छ भन्नु भएन। कार्यविधि बनाउनु पऱ्यो, पोलिसी बनाउनु पऱ्यो, नीति बनाउनु पऱ्यो, नीति पल्टाएर काम गर्नु पऱ्यो। सुशासन भनेको त त्यो हो नि त। तपाईँको हामी के भनेका छौँ, तपाईँको मनी लन्ड्रीका कुरा गर्छौँ, जति पनि जस्तो पैसा आए पनि कसैले बोरामा ल्यायो भने ओहो पैसा आयो भने भित्र हुलिहाल्यो, त्यो होइन नि। हामी राष्ट्र ब्याङ्कले भनोस् नभनोस्, हामी हिजोदेखि नै मनी लन्ड्रिङमा फ्रन्टमा काम गर्थ्यौँ। हामी कसैसित अस्वाभाविक पैसा लिँदैन थियौँ। हाम्रो अहिले पनि गएर हेर्नु भने कसैको अनलिमिटेड बचत छैन। हामीले कसैलाई अस्वाभाविक लोन दिन दिन्थ्यौँ। आज पनि हाम्रो डेलिक्वेन्सीको पार्ट हेर्नुभयो भने कम्फर्टली छ। तर लगानी पनि तपाईँले ब्याज दिनुहुन्छ भन्दैमा तपाईँलाई जति पनि दिने त्यस्तो त गर्नु भएन नि त। तपाईँको अथोरिटीभन्दा बाहिर गर्दा दिनु भएन।
ब्याजको लोभमा।
धितो राखेर पैसा दिने, सहकारीले धितो राखेर पैसा दिने हो र पैसा दिँदा पनि के प्रयोजनमा दिने क्लियर हुनु पऱ्यो। हामीले त्यस्ता कुराहरूलाई स्टार्टिङदेखि राम्रो गर्दै गयो र मैले नेतृत्व गरेको, मैले प्रतिनिधित्व गरेको संस्था राम्रो बनाएँ भने म जस्तै धेरै नेतृत्व हुनुहुन्छ नि त सहकारीमा। सबैले पहिला मैले प्रतिनिधित्व गर्ने संस्था राम्रो बनाउँछु भनेर सबैले राम्रो राम्रो बन्यो भने त त्यही हो नि त तपाईँको सुशासन भनेको होइन र?
तपाईँ नेफ्स्कुनको अध्यक्ष जो नेतृत्वमा आउनुभयो नि होइन, एक वर्ष मात्रै भयो होला होइन लगभग?
हो, छु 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 अब 14 महिना काम गरिरहेको छु।
हजुर, एक वर्ष अलिक बढी भयो। सुरुवात चरणमा हाम्रो एउटा कार्यक्रममा होइन छलफल पनि भएको थियो।
भएको थियो, छलफल भएको थियो,
अब चाहिँ सहकारी क्षेत्रलाई चाहिँ शुद्धिकरण गरेर लानु पर्छ मैले होइन, शुद्धिकरणमा लान्छु भनेर भन्नुभएको थियो।
बिग्रन दिँदैन, सकेसम्म शुद्धिकरणमा लान्छु भनेको थिएँ मैले। हो हो,
अब एक वर्ष लगभग 14 महिना भयो, कतिको शुद्धिकरण गर्नुभएको छ त यहाँले?
म मेरो कस्टमा भन्नुहुन्छ भने मैले सायद मिडियामा आएर हामीसित आबद्ध भएका संस्थाहरूलाई रुचि लाग्यो कि लागेन, मैले सबै संस्थाका साथीहरूलाई बधाई दिएँ। किन बधाई दिएँ भने तपाईँहरूले हिजो हामीसित जे आशा गर्नुभएको थियो, एउटा नेतृत्वदायी संस्थाले हामी सहकारीका साथीहरूलाई कानुनी हिसाबले, अहिलेको परिस्थितिको हिसाबले सबै खालको काम गर्न सक्ने इन्डिपेन्डेन्ट संस्थाको रूपमा त्यसको क्राइटेरियाहरू, कार्यक्षेत्रहरू बन्ने वातावरण बनाउनुपर्छ भन्नुभएको थियो। आज हामी कर्जा सूचनाको दायराभित्र छिरिसकेका छौँ। अब धेरै छिटो यहाँहरूले कर्जा सूचनाको सदस्यको एप्लिकेसन गर्ने बेला भएको छ। अब हामीले गर्व गर्ने विषय प्राधिकरण बन्यो। हिजो त भेग थियो नि त, हामी जहिले पनि भाषण गर्थ्यौँ हाम्रै कर्जा सूचना चाहिन्छ, हाम्रै बचत चाहिन्छ, हाम्रै भने के हामीले गर्न पाउनु पर्यो भन्ने र हाम्रै भन्ने कुरा फरक हो। हेर्नुहोस्, आज यी तिनटै कुराहरू पाउनु भएको छ, त्यसो भएर मैले बधाई दिएको हो। अब नेफ्स्कुनभित्रको प्रोग्रेसिभको कुरा गर्नुहुन्छ भने तपाईँसित मैले हिजो कुरा गर्दा म आफै पनि साथीहरूको घेराभित्र, मिडियाको घेराभित्र, साथीहरूको नेगेटिभ कमेन्टभित्र एउटा जोखिएर बसेको थिएँ। हामी किन थियौँ त भन्दा मैले साधारण सभा गरेर सकेर आएको 10 दिन 15 दिन पनि नबित्दै हामीसित भएका कतिपय कमी कमजोरीलाई लिएर अनलाइन पेपरहरूले, सबै खालका मिडियाहरूले प्रश्नै प्रश्न प्रश्नै प्रश्न दिएका थिए। र मैले त्यतिखेर तपाईँलाई पनि भनेको थिएँ, प्रश्नहरू आएको विषयलाई मैले अस्वाभाविक ठान्दिनँ, तर त्यो प्रश्नको उत्तर मैले परिणामबाट निकाल्छु भनेको थिएँ। तपाईँले देख्नुभयो अस्ति मैले बुटोलमा गएर शानदार साधारण सभा गरियो। शानदार यस अर्थमा कि हामी काठमाडौँबाट बाहिर साधारण सभा मलाई लाग्छ पछिल्लो 18-19 वर्षको बिचमा हामी उपत्यकाबाट बाहिर गएर साधारण सभा गऱ्यौँ। 18 वर्षपछि बल्ल हामी उपत्यका भन्दा बाहिर बुटोलमा गएर साधारण सभा गऱ्यौँ। एक्सिलेन्ट साधारण सभा, सबैको उपस्थिति भयो। हामीले एक्सिलेन्ट निर्णय गऱ्यौँ। माननीय मन्त्रीज्यू जानुभयो, हाम्रो चाहिँ नियामक निकाय रजिस्ट्रारज्यूहरू जानुभयो, त्यसका स्टेक होल्डरहरू जानुभयो, सबै सल्लाहकारहरू मञ्चमा बसेर साधारण सभा लिनुभयो। भने साधारण सभालाई हामीले बढी व्यवस्थित किन गराउन खोज्यौँ भने हाम्रो सबैभन्दा बढी जवाबदेहिता साधारण सभा हो। हामी त्यहाँ गएर समीक्षा गऱ्यौँ, हामीसित भएका मुनाफाका कुरा गऱ्यौँ, पुराना कर्जाका कुरा गऱ्यौँ, अब हामीसित भएको दायित्वको कुरा गऱ्यौँ, हामीसितको अवस्थाका कुरा गऱ्यौँ। साथीहरू खुसी हुनुभयो, तपाईँहरूले इन्टरनल कुरा बताउनु हो भन्नुभयो, ताली बजाउनु भयो। केही साथीहरूले मुनाफाका कुरा लिएर हामीलाई क्वेसन गर्नुभयो, हामीसित बाँड्ने पैसा छ, तर त्यो बाँड्ने पैसा मसित भए पनि तपाईँहरूलाई दिन सक्ने कानुनको आधारमा म दिन सक्ने कुरामा म बाध्य छु, मैले पैसा दिन सक्ने अवस्था छैन। तपाईँहरूले जे भन्नुहुन्छ त्यही निर्णय गर्छु भनेको थिएँ मैले। त्यतिखेरको लाइभ मागेर हेर्नुहोस्, त्यो विषयभित्र पनि कुरा आयो। हामीसित धेरै पैसा असुली गर्नुपर्ने थियो, आज हामीले धेरै पैसा असुली गऱ्यौँ। स्टिल अहिले धेरै पैसा असुली गर्न छ, तर हामीले हाम्रो असुलीको विषय डाउन साइडमा गएको भए त हामी कमजोर हुन्थ्यौँ नि त। आज हामी के गरेका छौँ त, हाम्रा सफलताका सिँढीहरू धेरै माथि निक्लिएका छौँ, तर हामीसित समस्या धेरै भएको भएर अझै धेरै सिँढी हामी चढ्नुपर्ने छ। हामीसित टाइम पनि चढ्ने टाइम हामीसित अझै कम्प्लिटली 2.5 वर्षभन्दा बढी लामो समय छ। मसित सबैभन्दा ठुलो अर्नामेन्ट हामी 22 जनाको बोर्ड छौँ। बोर्डभित्र हाम्रो संस्थालाई राम्रो गर्ने कस्टमा हाम्रो कुनै दुविधा छैन, एक मतमा हामीले काम गरेका छौँ। हाम्रा बिचमा इन्टरनल एक्सटर्नल फ्याक्टर तपाईँले केही सुन्नु भएको छैन। हाम्रो बिचमा आफ्नै खालको युनिटी छ, आफ्नै खालको चाहिने गरेर कार्यगत शैली छ। हामी सबैले सुरुवातका दिनमा सो घोषणा गऱ्यौँ, हामी सहकारीको ऐन कार्यान्वयन गर्ने, सुशासनका कुराहरू पालना गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सहकारीका सिद्धान्तहरूलाई आत्मसात गर्ने र अहिले लिइरहेका सुविधाहरू घटाउने विषयमा हामी प्रतिबद्ध भएर हामीले सो घोषणा गऱ्यौँ। यसरी हामीले प्रत्येक दिन हामीलाई हजुरको अहिले जसरी मोनिटरले हेरेको छ, सबैले हेर्नु भएको छ भनेर हामीले काम गऱ्यौँ
जस्तो तपाईँले यतिको तारिफ गरिरहँदा होइन, हजुर भनिरहँदा मैले एउटा समाचार सुनेको थिएँ।
आफैले आफैलाई। भनिसक्नु
म अहिले यहाँलाई प्रश्न गरिहालौँ होइन, यो नेफ्स्कुन बचत तथा ऋण सहकारीहरूको केन्द्रीय एउटा छाता सङ्गठन हो होइन, तपाईँहरूले पनि यो नक्कली नाफा देखाउनुहुन्छ अरे भन्ने यो आरोप छ क्या तपाईँहरूलाई?
भनिहाल्नु न। हो, एकदम हो। मैले तपाईँलाई बताएँ नि, हामीले नक्कली नाफा देखाएको भनेर जसले यो कुरालाई ल्याउनु भयो उहाँले नबुझेर भन्नुभयो। मैले साधारण सभामा उभिएर के भने भने मैले शपथ ग्रहण गरेको पछाडिको ट्रान्जेक्सनको मुनाफा यो हो, पुरानो दायित्व व्यवस्थापन गर्दाको हाम्रो अवस्था यो हो। तपाईँले अहिले नाफा भएको बाँड्नुभयो भने मसित जति पनि पैसा बाँड्ने पैसा छ, तर मैले त पुरानो ऋण तिर्दिनँ भन्न त भएन नि, पुरानो व्यवस्थापन गर्दिनँ भन्न त भएन नि। पुरानो व्यवस्थापन गर्दाखेरि मैले आज वितरण गर्ने साइज मेरो धेरै साँघुरो छ, मैले पुराना कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने छ। तपाईँहरू भन्नुहुन्छ भने तपाईँहरूले भनेको निर्णय म माइन्युटिङ प्रक्रियामा चाहिँ राख्छु, तर मैले नियामक निकाय सहकारी विभागको कन्साइन्स नलिकन, मन्त्रालयको कन्साइन्स नलिकन, अथोरिटीको कन्साइन्स नलिकन चाहिँ मैले निर्णय गर्न सक्दिनँ। है साथीहरू, साधारण सभाका साथीहरूको धारणा यो छ, तपाईँहरूको धारणा मैले जस्ताको तस्तै विभागलाई भन्छु, विभागले जे मलाई निर्देशित गर्छ म त्यो कुराहरू गर्छु भनेर म आएको छु। आज विभागसित गयो, विभागलाई बतायौँ, विभागले मलाई अहिले पनि के भनिरहेको छ भने तपाईँको मुनाफा बाँड्न योग्य नपुगेसम्म भनेको पुरानो दायित्व व्यवस्थापन गर्ने काम नभएसम्म तपाईँले बरु अर्को वर्षलाई धेरै बाँड्नुहोस्, तर पुरानो दायित्व ग्यारेन्टी नगरिकन भनेको प्रोभिजन नगरिकन भने हो नि त। अब संस्था सुरक्षित छ, असुरक्षितबाट जोगियो भन्ने एसुरेन्स नभइकन पैसा बाँड्ने काम चाहिँ नगर्नुहोस् है भनेर विभागले मलाई भन्यो। मैले हस् भने, तर हस् भन्दा पनि के भनेको छु भने अन्तिम दिनसम्म पनि असारको मसान्तसम्म हाम्रो पुरानो ब्यालेन्स सिटमा हामी त्यसलाई काम गर्न पाइन्छ। मैले असारको 25 गते पनि म ब्रेक इभनमा गएँ, अब म मुनाफामा जाने कुराहरू ग्यारेन्टी भयो भन्ने भने त म बाँकी भएको 5 दिनमा मेरो आफ्नो जोडिएको हाम्रो संस्थासित जोडिएका सदस्यहरूलाई म डेफिनेटली मैले छुट्याएको मुनाफा त बाँड्छु। त्यतिखेर तपाईँले भने पनि मैले भने पनि नियम क्रस नगरिकन संस्थागत हुने गरी अर्काले भनेको कुरा नसुनिकन म मेरो केन्द्रबिन्दु त सदस्य हो, मलाई नियमन गर्ने त विभाग हो। अब मलाई नियमन गर्ने भनेको हामीलाई नियमन गर्ने त प्राधिकरण हो। प्राधिकरणको कन्साइन्स लिएर, सहकारी विभाग कन्साइन्स लिएर, साधारण सभाको स्पिरिट बुझेर मैले गर्छु। अब त्यसलाई चाहिँ नभएको नाफा पुरानो हिसाब गर्नु हो भने नाफा कमजोर देखियो, नयाँ हेर्नु हो भने मजाको नाफा देखियो। अनि अडिटरले साइन गरेको पेपर मैले बोलेको कुरा झुट हुन्छ होला त? अडिटरले साइन नगरेका त मैले गरेको छैन त। अहिलेको अडिटर पनि तपाईँको एनएफआरएस सिस्टमको अडिटर हो, उहाँले पनि त्यत्तिकै त आफूलाई चाहिने गएर आफ्नो लाइसेन्स बिगार्न त काम गर्नु न होला। त्यसले गर्दा कसैले भन्नुभयो, मैले भन्ने मान्छेलाई किन धन्यवाद दिएँ, मिडियामै दिएको, तपाईँले मलाई अझ बढी स्ट्रङ बन्नका लागि यो आँखा खोलिदिनु भएको हो, तपाईँको सुझावले म अझ बढी स्ट्रङ बन्छु ताकि अर्को वर्ष साधारण सभा जाँदा तपाईँले भनेका कुरा पनि म साधारण सभामा सदस्यहरूलाई भन्छु। म यो गरेर जाँदा मलाई यो प्रश्न आएको थियो, यो प्रश्नको निकास निकाल्ने विधि के हो भन्ने कुरा उत्तर लिएर तपाईँसित कुरा गर्छु भनेर म जसले भन्नुभएको थियो जुन मिडियाको साथी, उहाँलाई भने हार्दिकतापूर्ण उहाँसित मैले कुरा गरेँ। हाम्रो बुझाइ पनि ठिक, तपाईँको बुझाइ पनि ठिक भन्नु हस् भने मैले त्यहाँ ढाँटेको कुरा कहाँ भएर।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
प्लिज प्लिज
अन्त्यमा अब यति धेरै सहकारी समस्या छन्, अहिले चाहिँ सहकारीको नाम सुन्ने बित्तिकै बचतकर्ताहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ तर्सिनुहुन्छ होइन, अब नयाँ जो बचत गर्न खोज्नु भएको छ उहाँहरू पनि तर्सिनुहुन्छ। अब यसलाई चाहिँ सहकारीप्रति विश्वास जगाउनका लागि चाहिँ अब कसरी अघि बढ्नुपर्छ के छ?
ठ्याक्कै एकदमै हामी राम्रो ठाउँमा आयौँ। मैले अघि पनि हजुरलाई भनेको छु, मैले पहिला पनि हजुरलाई भनेको थिएँ, अरू मिडिया पनि भन्छु, हामीसित सहकारीभित्र समस्या छन् भन्ने कुरालाई हामीले नभनौँ न, सहकारीभित्र व्यवस्थापन गर्नुपर्ने धेरै विषयहरू छ भनेर सुरु गरौँ न। त्यसलाई समस्या भनियो भने हाम्रो त्यो दिन नै तपाईँको के हुन्छ, एकदम धेरै समस्याहरूको व्यवस्थापन गर्न बाँकी नै छ।
समस्यालाई व्यवस्थापन गर्ने।
अब समस्यालाई व्यवस्थापन गर्ने स्पिड कुन तपाईँको कति आवर किलोमिटरमा हामी कुद्यो भने त्यसलाई रिजल्भ गर्न सकिन्छ भन्ने विषयमा जानुपर्छ। समस्या छैन, समस्या आइडेन्टिफाई भइसक्यो, आइडेन्टिफाई भएपछि त्यो समस्या होइन, अब त्यसलाई निदान गर्ने विधिमा हामी लागेका छौँ। सरकारले गर्ने विधि पनि गरिराखेका छ, हामीले गर्ने विधि पनि गरिराखेका छौँ र हाम्रो एरियाभित्र बचतकर्ताहरूले बचत फिर्ता पाएनौँ। हामीसित फेरि सदस्य भनेको संस्था हुन्छ है, हजुरले बुझिदिनुपर्छ। हामीसित प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति भन्छ, सङ्घ संस्था भनेको कानुनी व्यक्ति हो। हामीसित डाइरेक्टली तपाईँ जस्तो चाहँदाखेरि चाहिँ अप्सरा गौतमजी नेप्सकुनको सदस्य बन्न सक्नुहुन्न, अप्सराजी सदस्य बन्नु पर्यो भने मसित भएको प्रारम्भिक संस्थाको सदस्य पहिला बन्नु पर्यो, अनि त्यो प्रारम्भिक संस्था मात्रै नेप्सकुनसित सदस्य बन्छ।
एउटा संस्था बन्ने हो। अह। उहुँ,
त्यसले कुनै पनि प्रारम्भिक संस्थाले हामीसित नेप्सकुनले हाम्रो बचतको विषयमा अथवा हाम्रो व्यवस्थापनको विषयमा ध्यान दिएन भन्ने छैन। तर नेप्सकुनसित नभएका भन्दा बाहेक 5000 भन्दा बाहेक पनि त बचत संस्था छन् नि त, त्यसका विषयमा पनि हाम्रो अहिलेको जोड के हो सरकारसित भने सरकारले एउटा काम गरिदियोस्, ऐन त आइसक्यो, प्रतिस्थापन त आइसक्यो, त्यो कुरा छुट्यो, हामीले भनेका थियौँ।
उहुँ,
अटोमेटिकली सबै बचत ऋण सहकारी संस्थाहरू एक तहमाथि अनिवार्य आबद्ध हुनुपर्ने भनेर एउटा मन्त्रालयले अथवा विभागले अथवा प्राधिकरणले एउटा निर्देशन जारी गरिदियो भने ती संस्थाहरूले खोज्दै आउँछन् नि त।
उहुँ,
ताप्लेजुङमा भएको एउटा प्रारम्भिक संस्थाले ताप्लेजुङको बचत सङ्घ कहाँ छ, कोशी प्रदेशको बचत सङ्घ कहाँ छ, नेप्सकुनको बचत सङ्घ कहाँ छ भनेर कहीँ जोडिएपछि त्यसलाई अपरेसन गर्न सक्छौँ। आज हामी करिबन 8,500 संस्थालाई अपरेसन गरेका छौँ, तर 8.5 भनेको त अन्तिम होइन, 14,000 भनिरहेको छ राज्यले। अब त्यो 14,000 कहाँ छन् हामीलाई थाहा छैन। अब हिजो हामीले एउटा मिटिङ बस्दाखेरि 25वटा, 28वटा, 30वटा संस्था हामीसित सदस्य आउँथ्यो भने अहिले गएका दुईवटा मिटिङको ट्रेन हेर्दाखेरि बिलो 15 मात्रै आएको छ।
उहुँ,
भनेको संस्थाहरूको सङ्ख्या चलायमान भएको, सञ्चालनमा भएको, आफ्ना नियमित कामहरू गरेका सङ्ख्याहरू अब सायद दर्ता रजिस्टरमा भए पनि गतिविधिमा छैनन् कि भन्ने हामीलाई लागिरहेछ।
उहुँ, छैनन्। अह। उहुँ,
त्यो नभएको हो भने त्यो सङ्ख्या मात्रै बढाइरहेर भएन नि त। अब नभएकालाई नभएको गराउनु पर्यो भनेर हामीले अघिल्लो मिटिङले के निर्णय गर्यौँ त भन्दा सक्रिय सदस्य र निष्क्रिय सदस्य, सक्रिय सदस्य इनरोलमेन्ट हुन्छन्, निष्क्रियलाई यी सदस्य निष्क्रिय हुन् भनेर करिबन 400 संस्थालाई हामीले हाम्रै माइनोटभित्र पनि निष्क्रिय सदस्य भन्यौँ।
उहुँ,
अनि यो निष्क्रिय सदस्यको विषयमा पनि केही कुराहरू हामीलाई सोध्नु भएको थियो।
उहुँ,
हामीले प्रश्न भन्यौँ सदस्यता खारेज होइन, हामी खारेज गर्न सक्दैनौँ, खारेज गर्ने त लिक्विडेसनको प्रक्रियाबाट त्यो नियामक निकाल्ने गर्ने हामीले गर्न मिल्दैन, तर निष्क्रिय भन्यौँ हामीले। निष्क्रियप्रतिको दायित्व हाम्रो के हो त, सदस्यहरूको समस्या छ भने त्यो संस्थाको नेतृत्वलाई बोलाएर व्यवस्थापन गर्न लाउने, तर बाँकी चाहिँ हामी सक्रियतिर बढी काम गर्ने गऱ्यौँ।
उहुँ,
नभए त त्यसभित्रको बास्केटले एउटा संस्था पनि नेप्सकुनसित आबद्ध भएको संस्था बचत फिर्ता गर्न नसकेर यो समस्या भएको थियो भन्ने न्युज त अहिले त हेड न्युज बन्छ।
अह।
त्यो नबनोस् भनेर हामी बटमभन्दा बटमका जिल्ला सङ्घहरूसित साझेदारीको मोडलमा काम गरेका छौँ। अहिले हेर्नुभयो भने लगभग 38वटा जिल्ला सङ्घसित हाम्रो साझेदारीको एमओई भएको छ, जबकि हिजो त्यो ट्रेन हामीसित थिएन। साझेदारी ब्यानर थियो तर हामी सम्झौतामा त्यो नम्बर थिएन।
उहुँ,
हामीले किन सम्झौता गरेको त? एउटा सानो तपाईँलाई उदाहरण दिन्छु। नुवाकोटमा हाम्रो जिल्ला बचत सङ्घ छ। अहिले 4 वर्ष अगाडिको बचत सङ्घ र आजको बचत सङ्घ तपाईँले त्यहाँ सोध्नुभयो नारायणजीलाई भने उहाँले फिल गर्नुहुन्छ। आज हामी साझेदारी मोडलमा ल्याएर त्यहाँभित्र भएका 17वटा संस्थालाई नेप्सकुनभित्र हामीले इनरोलमेन्ट गरिसकेका छौँ, जबकि हिजो हामीसित त्यो पहुँच थिएन।
उहुँ,
हाम्रो उद्देश्य नै त्यो नुवाकोटको बचत सङ्घले नुवाकोटभरिका संस्थाहरू आइडेन्टिफाई गर्नु पऱ्यो, त्यहाँभित्र दर्ता गर्नु पऱ्यो र हामीसित ल्याएर जोड्नु पऱ्यो। समस्याको व्यवस्थापन हामी त्यसरी गर्छौँ। अब संस्थाहरू एकीकरण गर्ने विषयमा पनि हामीले नै सुरुवात गऱ्यौँ। आज एकीकरणका प्रक्रियाहरू पनि सधैँ गरिरहेछौँ। धेरै संस्था एकीकृत भएका छन्, तर नम्बर नबढेको कारण के हो भने एकातिर हामी निष्क्रियको सङ्ख्यामा घटाइरहेछौँ, अर्को एकीकरण गरेका छौँ भनेपछि त हामीलाई कहिलेकाहीँ सोध्नुहुन्छ 14,000 संस्था अनि 5,000 लिएर नेतृत्व हुन्छ भन्नुहुन्छ। मैले देखाउनुहोस् न बाबा सङ्ख्या कहाँ छन्।
अह।
हामीसित आएर कसैले नेप्सकुनले आबद्धता दिएन, सदस्यता स्वीकृत गरेन भन्यो भने कम्प्लेन हो। हामी कहाँ आएकालाई त रातो कार्पेटै बिछ्याएको छौँ त हामीले।
उहुँ,
त्यसले गर्दा नभएका चिज कहाँ खोज्न जाउँ हामी?
उहुँ,
खोज्नका लागि पनि हाम्रा विङ्सहरू प्रयोग गरेका छौँ।
उहुँ,
तसर्थ राज्यले के गरिदिनु पऱ्यो भने अनिवार्य एक तहमाथि जोडिनु पर्यो। स्थिरीकरण कोष भनेर हामीले सुरु गऱ्यौँ। स्थिरीकरण कोषमा अनिवार्य रूपमा आबद्ध भइदिनु पर्यो भन्नु पर्यो भने सुशासनमा आउने सबै विषयहरू तपाईँको चाहिने गरेर हामीले फलो गर्छौँ। राज्यले पनि तिमी सुशासनमा जानलाई नेप्सकुनसित जोडिएर काम गर। किन नेफ्स्कुन भने त एउटा स्तरीकृत संस्था, संस्थालाई प्रवर्धन गर्ने, संस्थागत बनाउने, तिनलाई आवश्यक पर्ने सबै सेवा दिने हाम्रो त फेडरेसनको ड्युटी हो नि त।
उहुँ,
हाम्रो ड्युटी, मेजर ड्युटी भनेकै सेवा हो नि। सेवा भनेको संस्थालाई प्रवर्धन गर्ने हो। त्यो विषयमा हामी जान चाहन्छौँ। त्यो जानका लागि कोही आउँदैनन्। कस्ता आउँदैनन् त भन्दा अघि मैले भने जस्तो 22वटा समस्याग्रस्तभित्र 18वटा नेप्सकुनसित छैनन्।
अह।
ती कहाँ छन् अहिले? समस्यै समस्या त्यही 22 भित्र छ। हामीसित 4वटा छन्, 4वटाभित्रको दुईटाको रिजल्भ गरेका छौँ, दुईटाको गर्ने क्रममा छौँ।
तपाईँलाई नामै भनेर मैले भन्न सक्छु उहाँहरूसित कुरा, उहाँहरू पनि आश्चर्य भन्नु, सबै नेफ्स्कुनसित होलान् भनेको त यो त जम्मा चावडा रहेछन् भनेर उहाँहरूले भन्नुभयो। त्यो त रियालिटीमा हामी हाम्रो गरेको राम्रा कामहरू पनि सदस्यहरूकोमा, स्टेक होल्डरकोमा, नियामक निकायकोमा, सरकारकोमा सही अर्थमा हामीले पुर्याउन नसकेर हामी कतै भिक्टिम हौँ कि, हामी पनि कहीँ न कहीँ ठग हौँ कि, अपराधी हौँ कि भन्ने बुझाइ चाहिँ जनमानसमा छ। त्यो पनि मलाई लाग्छ यो पछिल्लो 14 महिनामा हामी अपराधी ठग केही पनि होइनौँ, किनभने हामी फ्रन्टमा आएर कुरा गरेका छौँ, तर हामी सपोर्टविहीन चाहिँ छौँ। हामीलाई राज्यको सपोर्ट छैन, अभियानको सपोर्ट छैन, नेतृत्व गर्ने साथीहरूको सपोर्ट छैन, हामीलाई हेर्ने दृष्टिकोण फरक छ, अरू जस्तै खराब जस्तै देख्नु भएको छ, तर हामी खराब होइनौँ भने भनेको छौँ। तर हाम्रो आवाज अब आज तपाईँ कहाँ पुर्यायौँ, अस्ति अर्को कहाँ पुर्यायौँ, पुग्दै पुग्दै म चाहिँ धेरै उत्साहित छु। यो 14 महिनामा हामीले धेरै गर्न सक्यौँ र अझै धेरै गर्न सक्छौँ भन्ने कुरा म धेरै उत्साहित छु।
हस्, समय अवधि सकिएको छ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
एकदमै मैले एप्रिसिएट गर्छु। यस्तै क्रिटिकल अवस्थामा करिबन एक वर्ष अगाडि हजुरसित यसै गरी बहस गरेका थियौँ, छलफल गरेका थियौँ, हजुरले पनि हामीलाई इभ्यालुएसन गरिरहनु भएको छ। फेरि एउटा टर्निङ पोइन्ट, टर्निङ यस अर्थमा कि भर्खरै अध्यादेश अनि प्रतिस्थापन विधेयक स्वीकृत भएको छ, प्राधिकरण गठन भएको छ, तपाईँको नियामक निकायहरूले आफ्ना फङ्सनहरू गर्न सुरुवात गरेका छन्। त्यो अवस्थामा स्वयं नेफ्स्कुन बचत ऋणको मुख्य कारोबार गर्ने संस्थाहरूको फेडरेसनसित बसेर हाम्रा आफ्ना गतिविधिहरू यहाँहरू मार्फत राख्न सकियो। यो वातावरण विशेष गरेर यो सरोकार टेलिभिजन, त्यसमाथि पनि स्पेसल्ली चाहिने गरेर जुन अप्सरा गौतमजीले मलाई यो अवसर दिनुभयो, म व्यक्तिगत रूपमा र यो सिङ्गो नेफ्स्कुन र सिङ्गो साकोस फ्यामिलीको तर्फबाट यहाँको टेलिभिजन परिवारप्रति आभार कृतज्ञता व्यक्त गर्छु र जहिले पनि यहाँहरूसित बसेर स्वस्थ छलफल गर्ने र यथार्थ चाहिँ आफ्ना कुराहरू सेयरिङ गर्ने कुरामा हामी पछि पर्ने छैनौँ। यसका लागि फेरि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
प्लिज।
आदरणीय दर्शक, आजको आर्थिक संवादमा हामीले विशेष गरेर सहकारी विधेयक र सहकारी भित्र भएका समस्याहरूका विषयमा कुराकानी गर्यौं र हामीसँग आज हुनुहुन्थ्यो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेफ्स्कुनका अध्यक्ष चन्द्र प्रसाद ढकालसँग आज हामीले कुराकानी गर्यौं। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा चाहन्छौँ। हस्त नमस्कार।